सङ्घीयताको नौलो अभ्यास गरिरहेको हाम्रो मुलुकमा प्रमाण र तथ्यका आधारमा नीति बनाउनु जरुरी हुन्छ। सङ्घीयताबारे भएका बहस पनि केवल भावनामा होइन, तथ्यका आधारमा हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसमा तपाईँहरूको अध्ययन, अनुसन्धान र सुझाव अहिले मुलुकले माग गरिरहेको अवस्था छ। मुलुकका नीति कुनै एक सरकारका लागि मात्र होइन, सिङ्गो राष्ट्रको लागि हुनुपर्दछ। एउटा सरकारले बनाएको नीति अर्को सरकार आउने बित्तिकै तोडिने हाम्रो परम्परा सुखद रहेको छैन। यसप्रति पनि हाम्रो ध्यान जानु जरुरी छ। संसदले बनाउने कानुनको मस्यौदा बनाउँदा समेत प्रतिष्ठानको सहभागिता र सहकार्य अपरिहार्य छ। सङ्घीय संसद सचिवालयले प्रतिष्ठानसँग सहकार्य गर्न प्रारम्भ गरिरहेको छ। आगामी दिनमा पनि मुलुकको कानुन निर्माण गर्ने संसद र नीति निर्माणका सुझाव दिने प्रतिष्ठानबीचमा हातेमालो हुनु अनिवार्य छ र त्यो हुने नै छ। मुलुकको नीति बनाउन सहयोग गर्ने महत्त्वपूर्ण र गहन कार्यक्षेत्र भएको प्रतिष्ठानलाई सरकारले आर्थिक बोझको रूपमा लिनु हुँदैन, बरु सङ्घीयताको सबलीकरण, आर्थिक सशक्तिकरण, कृषि, व्यापार तथा लगानी, वैदेशिक नीति, पर्यटन नीति, वातावरण, स्वास्थ्य, शिक्षा र सामाजिक क्षेत्रको नीति निर्माणमा योगदान दिन प्रेरित गर्नु पर्दछ।